यो भन्दा दुःखको कुरो अरू केही छैन चियाबारीमा। आज मानिलिनु चियाबारीबाट उनी बजारमा गएर काम गर्यो भने दिनको हाजिरा 200 देखि लिएर 600 सम्म छ। एउटा काठभन्दा राम्रो चिया बनाउनेको हालत चाहिँ 132 रुपियाँ। आज यो मालिक पक्षले पनि सोच्नु जरुरी छ। हेप्पी भ्याली टी गार्डनमा वर्कर्सहरूको कमी किन छ? किन आज मान्छे चियाबारीमा काम गर्नु रुचाउँदैन? किनभने 132 रुपियाँमा के चाहिँ पाउँछौँ हामीले? 132 रुपियाँमा न हामीले घर राम्रो चलाउन सक्छौँ, न हामीले नानीहरूलाई राम्रो एडुकेसन दिन सक्छौँ, न हामीले राम्रो खान सक्छौँ। मान्छेले सर्भाइभ गर्नु भन्दाखेरि त्यसको एउटै मकसद हुन्छ रोटी, कपडा, मकान। राम्रो भोजन पाऊँ, राम्रो रोटी खानु पाऊँ, राम्रो खाना खानु पाऊँ, राम्रो घरमा बस्नु पाऊँ, राम्रो कपडा लगाउनु पाऊँ। यसको लागि त हामी बिहानदेखि दुःख गर्छौँ। तर 132मा न हामीले राम्रो रोटी पाउँछौँ, न हामीले राम्रो घर पाउँछौँ, न हामीले राम्रो लुगा पाउँछौँ। तपाईहरुले जुन दुःख गर्नुहुन्छ, जुन प्रकारले यो गर्नुहुन्छ, आज प्रत्येक टी गार्डनमा इम्प्लोइजहरुको कमी हुनुको मेन कारण हो टी गार्डनले जुन चाहिँ दिनको हाजिरा दिन्छ, यसको कमीले गर्दा नै टी गार्डनहरूबाट हाम्रो मान्छेहरू पलायन हुनु पर्दैछ।
अन्तरिममा डिफरेन्स छ नि, भिन्नता छ। अन्तरिम भनेको भोलि 2 रुपियाँ बढाउँछ, तपाईको 176 रुपियाँ बढाए अहिले भन्दैछ आन्दोलनले गर्दाखेरि, अब पछि 2 रुपियाँ बढाउँछ, तर कुन आधारमा बढायो कारण त्यो हो नि त। मिनिमम वेजको त एउटा आधार हुन्छ, ढाँचा हुन्छ। मिनिमम वेज भनेको पहिला त्यहाँनिर खानाको दाम जोड्नुपर्छ। एकजना परिवार, तीनजनाको परिवारले कति खान्छ, 2700 क्यालोरीको हिसाबले खानाको अन्डा, मासु, चामल सबै कुरोको जोडेको हुनुपर्छ। त्यसमाथि 72 गज कपडाको हिसाब जोड्नुपर्छ, दाम जोड्नुपर्छ। त्यसमाथि तपाईको नानीको शिक्षाको जोड्नुपर्छ, स्वास्थ्यको जोड्नुपर्छ। त्यसमाथि तपाईको कल्चरल कुराहरूको, जो सांस्कृतिक कुराहरूको दाम जोडेको हुनुपर्छ। त्यसले पो बनिन्छ त ढाँचा। त्यहाँदेखि त्यो जोडेर पो हुन्छ त अहिलेको बजार भाउमा, त्यो पनि गएको पुरानो बजार भाउमा होइन। अहिले चामलको दाम कति छ, अहिले लुगाको दाम कति छ, वर्तमानमा एजुकेसन खर्च, शिक्षा खर्च कति लाग्छ, त्यो जोडेर चाहिँ एउटा स्ट्रक्चर बनिन्छ, ढाँचा बनिन्छ। त्यो ढाँचालाई चाहिँ मिनिमम वेज भनिन्छ भन्छ।
कम्तीमा कम्ती चाहिँ हामीलाई यति रोज हुनुपर्छ भन्ने तपाईहरुको जुन चाहिँ एउटा संघर्ष चल्दैछ, त्यसमा हामीले पनि बुझेको जति कुरोहरू तपाईहरुसित यसो बाँड्नु आएको। किनभने खबर कागजमा निक्लिन्छ, तर जसको निम्ति गर्दैछ उहाँहरूलाई चाहिँ कतिको थाहा छ यो कुरोहरू बताउनु आएको र कतिवटा कुरो तपाईहरुलाई सोध्नु मन लाग्छ। जस्तै अब तपाईहरुलाई सोध्छु, तपाईहरुले अहिले कति पाउनु हुँदैछ रोज? हामीले किनभने यो अहिलेसम्म सोधेकै छैनौँ। तपाईले दिनमा कति पाउनु हुँदैछ रोज भन्नुहोस् न कसैले एकजनाले। 150ले पाउनु हुँदैछ है। अब यो किन सोध्दैछु भने हामी त्रिपक्षीय वार्ता भन्नुहुन्छ, सरकार एकदम यतापट्टि बसेको हुन्छ, मालिकहरू पल्लोपट्टि बसेको हुन्छ, अनि हामी तपाईहरुलाई एउटा प्रतिनिधित्व भन्छ, तपाईहरुको पक्षमा हामी त्यहाँ बसेका हुन्छौँ। तीनवटा पार्टी बसेको त्रिपक्षीय वार्तामा चाहिँ मालिकहरूले जहिले पनि कुरा गर्दाखेरि भाका फेर्छ। यिनीहरूको आफ्नो आफ्नो संगठन छ, एउटा इन्डियन टी एसोसिएसन भन्छ, एउटा डिटिए भन्छ, दार्जिलिङ टी एसोसिएसन भन्छ, एउटा फेरि सिसिपिए भन्छ। त्यो झन् बेसी चिया बगान भएको आसामतिरको चियाको मालिकहरू, दार्जिलिङको चियाको मालिकहरू सबको मिलेर एउटा संगठन रहेछ। अनि त्यहाँ कुरा गर्दै जाँदा के भन्छ भने कुनै कमानमा चाहिँ जस्तै अब अस्ति तपाईहरुको 17 रुपियाँ 8 आना बढ्यो हैन, यो 17 रुपियाँ 8 आना जनवरी महिनादेखि दिनुपर्ने, त्यहाँ भन्छ तल सिलगढी र डुवर्सलाई चाहिँ हामी जनवरीदेखि दिन्छौँ, दार्जिलिङलाई अप्रेलदेखि मात्र दिन्छौँ भन्छ। अनि सोध्दै जाँदाखेरि कतिजनाले के भन्छ भने फल्ना कमानलाई चाहिँ अस्ति हामीले जनवरीदेखि दियौँ, तर ढिस्का कमानलाई चाहिँ अप्रेलदेखि। यसरी अब काम चाहिँ तपाईहरु सबलाई बराबर, तराईलाई पनि त्यति नै काम पर्छ। तराईमा चिया कमानमा काम गर्नेहरू पनि, डुवर्समा चिया कमानमा काम गर्नेहरूलाई पनि काम तपाईहरुले जति नै गर्नुपर्छ। तर रोज दिनुमा चाहिँ कतिवटा कमानले अब त्यही रोज, अब जस्तै इन्डियन टी एसोसिएसन भन्ने एउटा संगठन छ चियाको मालिकहरूको, उनीहरूले चाहिँ अस्ति त्यो बढेको पैसा डल्लै हामीले तिरिसक्यौं, हाम्रो जति कमानहरू भएकोमा हामीले दिँदैछौँ भने। तर
नि किन भनेदेखिलाई हेर्नुहोस्, बिहामा, मरौमा, नौरन, बर्थडेमा सबै यो दिदी बहिनीले काम गर्न आउँछ। बिहा छिर्ने म्यानेजर बुढी आउँछ? आउँछ? त्यो तल दाउरा काट्नु जङ्गलमा भोलि लास जलाउनु जानुपर्छ खोलामा त त्यहाँ म म्यानेजरले दाउरा काट्नु आउँछ? आउँदैन त। दाउरा सुरा लाएर बिहाको जन्ती लानुहोस् न, त्यो घाँसको बकुलै हुन्छ उनीहरू। सबै यो दिदी बहिनी दाजुभाइ काम लाग्छ। तर एउटा कुरो याद गर्नुपर्छ, मान्छे चपरासीहरू जम्मैले पनि याद गर्नुपर्छ, तपाईँहरूले पनि सबै मिलेर एक जग्गामा भएर काम गर्नुहोस् न। कसले पनि म्यानेजरले कहाँ हेर्छ हौ? हाम्रो नै टाउकोमा चढाउँछ नि त म्यानेजरलाई। आमामामा, एकछिन बस्नु दिँदैन हाम्रो बैदार दफादार चपरासीहरूले। ओ पर म्यानेजरको गाडी देख्यो उठ, अब किन अत्तालिनु बेसी नि? आउँछ नि म्यानेजर, उसको पनि ड्युटी हो नि त। एकछिन बिसाएको बिसाउनु पाउँदैन, एकछिन चिया खानु बसेको पानी खानु बसेको भन्नु त पाउनुपर्छ नि त। आमा ऊ आउँछ किन अत्तालिनु? लु भन्नुहोस् त। आज हेर्नुहोस्, कमानमा प्लान्टेसन लेबर एक्टमा भने घर बनाउनु पर्छ 8%ले। आज 300 350 लेबर छ भने 8% कति हो? 30वटा जस्तो घर बनिनु पर्ने, यहाँ बनिन्छ छैन। आज रिपेयरिङ पनि छैन। अब एम्बुलेन्स, डक्टर, दबाईको त कुरै नगरे नि त। अब भुँडी दुख्छ, ज्वरो आउँदा पनि त्यही होइन। आज त्यस्तो खालको अवस्था छ कमानमा। अनि मैले बारम्बार भन्छु, एउटा श्रमिकले 9 महिना पत्ती टिप्छ, 4000 केजी काँचो पत्ती टिप्छ होला एउटा श्रमिकले। नभनेको पनि 500 केजी चिया, पक्का चिया बनिन्छ एकजना टिपेको श्रमिकले। त्यो भन्दाखेरि आज हेर्नुहोस्, यो हेप्पी भ्यालीको चियाबारी रोप्ने तपाईँ र मेरो जिजुबाजे, यो हेप्पी भ्यालीको फ्याक्ट्री बनाउने, यो गाउँलाई जङ्गल फाँडेर गाउँ बसाउने तपाईँ र मेरो जिजुबाजे। आज हामीले भस्मेबारी बनाएको छौँ, आफ्नो छ, आफूले घर पनि बनाएको छौँ। तर आजसम्म भारतवर्ष स्वतन्त्र भयो 1947 सालमा, त्यसको बाद हामीले जस्तो प्रकारले पार्टीले भन्यो त्यस्तै प्रकारले भोट हाल्दै आयौँ। तर आजसम्म हामी कमानमा बस्ने श्रमिकले के पायौँ? हामीलाई खालि भोट हाल्ने मेसिन, जुलुस गराउने, जुलुसमा लाने एउटा दर्शक, खालि त्यति त बनाए पार्टीले, होइन? आजसम्म हामी बसेको घर आफ्नो नाममा छैन। अब कति दुःख लाग्दो कुरा भन्नुहोस् त। यहाँ माथि एउटा घर बनाउँदैछ, अघि अमर दाजुले भने नि, मालिकहरूले पनि होटलहरू बनाउनु पाउँदैन त, 2 तला 3 तला 4 तला भनेदेखि। तर आज मालिकले चाहिँ पाउने, होटल बनाउनु पाउने, जे पनि गर्नु पाउने, अनि हामीले चाहिँ माथिल्लो तला घर बनाउनु नपाउनु? पैसा छ भने त बनाउनु पाउनु पर्यो नि त। हामीले एनओसी पनि दिएको छ, घर चाहिँ बनाउनु दिँदैन। यो कस्तो अन्याय भन्नुहोस् त।